ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल बैशाख 10 गते मंगलबार, तदनुसार 2019 अप्रिलको 23 तारिक वैशाख कृष्ण पक्ष चौथी तिथि दिउँसोको 1:31 उपरान्त पञ्चमी तिथि लाग्नुहुनेछ। ज्येष्ठा नक्षत्र साँझको 7:53 उपरान्त मूल नक्षत्र, परिघ योग भोलि बिहान 3:33 उपरान्त शिवयोग, कौलवकरण आनन्दादि योगमा मुदगर योग, चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ साँझको 7:33 उपरान्त धनु राशिमा जानुहुनेछ। चन्द्रमा आज उत्तर दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने 21 कदम उत्तर गएर अनि यात्रा गर्दा तपाईँको यात्राहरू शुभ रहनेछन्। आजको बार बेलामा रोग बेला चल्नेछ। बिहानको 5:36 देखि 7:12 यो अमङ्गल बेला हो, महत्त्वपूर्ण काम नगर्नुहोला। 7:12 देखि 8:49 अशुभ बेला चल्ने भएकोले यो उद्वेग बेला हो, यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन। आजको 8:49 देखि 10:26 सामान्य बेला जुन चर बेला चल्नेछ, चर बेलामा तपाईँले सामान्य काम गर्न सक्नुहुने देखिन्छ। त्यस्तै 10:26 देखि 12:02 लाभ बेला चल्ने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने यसमा गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला भने 12:02 देखि 1:39 रहन्छ। यो तपाईँको लागि अत्यन्त शुभ समय हो, तपाईँले महत्त्वपूर्ण काम यो समय गर्नुहोला। त्यसपछि काल बेला चल्नेछ 1:39 देखि 3:16 यो हानि प्रदायक बेला भएकोले काल बेलामा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै सो बेला भए पनि राहुकाल बेला 3:16 देखि 4:52 रहने भएकोले राहुकाल बेला अत्यन्त वर्जित मानिन्छ, कुनै पनि महत्त्वपूर्ण कामहरू यसमा नगर्नुहोला। त्यसपछि रोग बेला चल्नेछ 4:52 देखि 6:49 यो पनि अमङ्गल बेला हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नु तपाईँको लागि उचित हुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको कमजोरीको कारणले गर्दा तपाईँलाई शारीरिक आलस्यता बढ्ने देखिन्छ। स्वास्थ्यमा समस्या कायमै देखिन सक्छ, स्वास्थ्यलाई विचार गर्नुहोला। लेनदेनमा विवाद हुन सक्छ, आर्थिक कठिनाइले तपाईँलाई सताउन सक्ने देखिन्छ। चन्द्रमाको सप्तम दृष्टि तपाईँको धनस्थानलाई पर्ने भएकोले तपाईँको धन सम्बन्धी कारोबार आज अगाडि नबढ्नु नै बेस हुने देखिन्छ। तपाईँलाई बोलीचालीमा पनि विचार गर्नुहोला, तपाईँको बोलीचालीबाट तपाईँलाई शत्रुहरू कमाउनु पर्ने अवस्था देखिन्छ। त्यस्तै धनको क्षेत्रमा क्षति हुने दिन पनि देखिन्छ। त्यसैले आर्थिक कारोबार नगर्नुहोला, स्वास्थ्यलाई विचार गर्नुहोला र मानसिक चिन्तालाई दूर राख्दै इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु भने तपाईँको लागि समग्रमा केही शुभ हुने देखिन्छ। मेष राशिका लागि समग्रमा स्वास्थ्यमा हानि अनि आर्थिक सङ्कटको दिन रहेको छ, तपाईँका लागि अगाडि नबढ्नु उचित हुने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शुभ चन्द्रमाको प्रभाव निकै राम्रो देखिन्छ। आज तपाईँको प्रेम प्रसङ्ग चल्नेछ, वैवाहिक चर्चा पनि देखिन्छ। आज श्रीमान श्रीमतीको बीचमा सुमधुर सम्बन्ध हुन सक्ने दिन रहेको छ। वैदेशिक व्यापार बढ्नेछ, कूटनीतिक क्षेत्रमा सोचे जस्तै सफलता मिल्नेछ। पहिलो भेटमा नै तपाईँले अरूलाई आफूतिर आकर्षित गर्न सक्नुहोला। तपाईँको सप्तम चन्द्रमाले शिरमा दृष्टि दिने भएकोले मिष्टान्न भोजन प्राप्तिको अवसरहरू पनि जुट्नेछन्, यात्राका अवसरहरू जुट्नेछन्, निकै राम्रो रमाइलो यात्राहरू हुनेछन्। आज तपाईँको लागि निकै सुख प्रदायक दिन रहेको छ। तपाईँले अगाडि बढ्न सक्ने योग बन्ने देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिको आज शत्रु स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शत्रुहरू बढ्नेछन्, तैपनि तपाईँको परिश्रम र तपाईँको कडा मेहनत तपाईँका लागि आज एकदम उपयोगी देखिन्छ। कडा परिश्रम पर्ने देखिन्छ। प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित देखिन्छ। आजका लागि शत्रुहरूलाई परास्त गर्दै तपाईँ आफ्नो गन्तव्यमा पुग्न सफल हुनुहोला। नयाँ कामका अवसरहरू पनि मिल्नेछन्। तपाईँको चन्द्रमाले द्वादश स्थानमा दृष्टि दिने भएकोले खर्चलाई नकार्न भने सकिन्न। खर्चलाई नियन्त्रण गर्दै र आफ्नो स्वास्थ्यलाई अनुकूल बनाउँदै अगाडि बढ्नु तपाईँको लागि विशेष लाभदायक दिन रहेको छ। मिथुन राशिका लागि समग्रमा हेर्दा शत्रुमाथि जित हासिल गर्ने दिन रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि आज बौद्धिक बुद्धि स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको बुद्धिको सदुपयोग निकै राम्रो देखिन्छ। आज सोच्ने शक्तिमा पनि एकदम तीव्रता आउनेछ। सन्तान सुख प्राप्त गर्नुहोला। तपाईँको बौद्धिक क्षमताको सबैले कदर गर्नेछन्। आज लेखन, साहित्य, कलामा रहेका व्यक्तिहरूका लागि निकै राम्रो दिन रहेको छ। तपाईँ कुनै लेख लेख्दै हुनुहुन्छ अथवा विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको लागि निकै शुभ दिन रहेको छ। तपाईँको बौद्धिक क्षेत्रको सफलता निकै आज सराहनीय देखिन्छ। अरूको विश्वासमा तपाईँले एकदमै विश्वासिलो काम गर्न सक्नुहुने देखिन्छ। कर्कट राशिका लागि समग्रमा बौद्धिक क्षमता बढ्ने दिन रहेको छ। तपाईँको दृष्टि, चन्द्रमाको दृष्टि लाभस्थानलाई पनि पर्ने भएकोले मनज्ञ आम्दानी गर्न सक्ने अवस्था पनि देख्ने तपाईँको लागि निकै शुभ दिन छ, अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। सिंह राशि। सिंह राशिको सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले तपाईँको पारिवारिक भेटघाट, पारिवारिक जमघटमा रमाउने अवसरहरू जुट्नेछन्। आज तपाईँलाई शुभ समाचारहरू सुन्न पाउनुहोला। आज तपाईँलाई मिष्टान्न भोजन प्राप्तिको अवसर पनि बन्ने देखिन्छ। शत्रुहरू परास्त गर्दै तपाईँले आफ्नो सही निर्णय गर्न सक्नुभयो भने तपाईँको लागि निकै राम्रो दिन रहेको छ। आज घरेलु कामकाजमा रुचि पनि बढ्नेछ। आज मानसिक सुख पनि बढ्नेछ। शारीरिक रूपमा पनि तपाईँलाई स्फूर्ति महसुस गराउनेछ। तपाईँको चन्द्रमाको सप्तम दृष्टि दशम भाव कर्मस्थानलाई पर्ने भएकोले आज तपाईँको लागि कर्म बलियो हुने दिन पनि रहेको छ। आज घर, गाडी, वाहन जोड्दै हुनुहुन्छ भने तपाईँको लागि निकै राम्रो दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। आज सिंह राशिका लागि सुख प्राप्ति गर्ने अवसरहरू जुट्ने देखिन्छ। कन्या राशि। कन्या राशिको पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको प्रभावले तपाईँको पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। बाहुबल बढ्नेछ। उच्च मनोबलका साथ अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन्छ। आज तपाईँको लागि धैर्यता मात्रै अपनाउनु भयो भने तपाईँको लागि निकै राम्रो दिन रहेको छ। हर्ष बढ्नेछ। मानसिक क्षमता पनि बढ्नेछ। तपाईँको चन्द्रमाको सप्तम दृष्टि तपाईँको भाग्यस्थानलाई पर्ने भएकोले तपाईँको भाग्य उदय पनि हुनेछ। यात्राका अवसरहरू पनि हुनेछन्। सानो यात्रा तपाईँको लागि निकै रोमाञ्चक यात्रा हुन सक्ने अवस्था देखाउँछ। समग्रमा कन्या राशिका लागि पराक्रम वृद्धिको दिन रहेको छ आज। तुला राशि। तुला राशिको आज वाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको बोलीको प्रभाव निकै उच्च हुने देखिन्छ। तपाईँको बोलीमा सबैले प्रशंसा गर्नेछन्। आज उच्च धन आर्जन गर्ने क्षेत्रहरू पनि बढ्नेछन्। तपाईँको लागि आज सबैलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईँको चन्द्रमाले अष्टम दृष्टि पार्ने भएकोले तपाईँलाई अष्टम स्थानमा दृष्टि पर्दा अलिकता धन सम्बन्धी कारोबारमा केही विचार गर्नुहोला। तपाईँलाई धन सम्बन्धी कारोबारमा केही कठिनाइ पनि आउन सक्छ, त्यसलाई विचार गर्नुहोला। उच्च मनोबल साथ अगाडि बढ्नुभयो भने तपाईँलाई धन आर्जनका क्षेत्रहरू बलियो हुनेछन्। लगानीको क्षेत्र चाहिँ विचार गर्नुहोला भने वाणीमा पनि तपाईँको लागि निकै राम्रो प्रभाव छ। तपाईँले बोलेर आफ्नो धन आर्जनको गर्ने क्षेत्रहरू बढाउन सक्नुहुने देखिन्छ। तुला राशिका लागि आज बोलीको प्रभाव उच्च हुने दिन रहेको छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शिरको चन्द्रमा निकै राम्रो हुनुहुन्छ। आज तपाईँका लागि मिष्टान्न भोजन प्राप्तिको अवसरहरू जुट्नेछन्। मनोबलहरू उच्च रहनेछ। ठुला व्यक्तिसँगको अन्तर्क्रिया तपाईँका लागि एकदम सराहनीय देखिन्छ। ठुला मान सम्मानहरू पाउनुहोला। राज्यले पनि तपाईँलाई मान सम्मान दिनेछ। आज मिष्टान्न भोजन ठुला सभा समारोहमा तपाईँका लागि सहभागिता देखिन्छ। वृश्चिक राशिका लागि मनोबल पनि उच्च रहनेछन्, बाहुबल पनि उच्च रहनेछन्। आज तपाईँका लागि शारीरिक स्फूर्ति पनि बढ्नेछ। सर्वत्र लाभ हुने दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको आज द्वादश स्थानको चन्द्रमा कमजोर चन्द्रमाको प्रभावले गर्दा तपाईँको स्वास्थ्यमा कमजोरी देखिन सक्छ। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यस्तै तपाईँलाई खर्च बढ्नेछ, मानसिक चिन्ता पनि बढ्नेछ, झुट्टा आरोप लाग्न सक्छन्, माल सामानहरू हराउन सक्ने अवस्था पनि देखिन्छ। मित्रहरूले पनि असहयोग गर्नेछन्। पारिवारिक रूपमा पनि तपाईँलाई केही समस्या आउन सक्छ। इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्र र ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्र जप गर्दै अगाडि बढ्नु तपाईँको लागि केही शुभ हुने देखिन्छ। मकर राशि। मकर राशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको महत्त्वपूर्ण लाभ हुने दिन रहेको छ। आज आम्दानीका क्षेत्रहरू बढ्नेछन्। शुभ कार्यको संलग्नता तपाईँको लागि निकै सराहनीय देखिन्छ। अरूको विश्वास जित्दै अगाडि बढ्दा तपाईँको लागि निकै राम्रो दिन रहेको छ। तपाईँको लाभको चन्द्रमाले बौद्धिक क्षमतामा दृष्टि दिने भएकोले तपाईँको बौद्धिकता बढ्नेछ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। पढाइ लेखाइमा रुचि बढ्नेछ। तपाईँको महत्त्वाकांक्षा पनि बढ्नेछन्। आम्दानीका स्रोतहरू पनि तपाईँ नयाँ फेला पार्नुहोला। वैदेशिक मित्रले सहायता गर्नेछन्। वैदेशिक क्षेत्रबाट आम्दानीका अवसरहरू पनि जुट्न सक्ने भएकोले मकर राशिका लागि आज समग्रमा लाभयुक्त दिन रहेको छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। सबैलाई शुभ चन्द्रमाको प्रभावले कर्ममा वृद्धि हुने देखिन्छ। आज कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राज्यले तपाईँलाई मान सम्मान दिनेछन्। आज कूटनीतिक क्षेत्रमा तपाईँको सफलता एकदम सराहनीय देखिन्छ। नोकरी गर्ने मित्रको लागि उचित स्थानान्तरणको योग पनि भन्ने देखिन्छ। आज सबैले तपाईँको कामको प्रशंसा गर्नेछन्। भुलेका मित्रले पनि याद गर्नेछन्। तपाईँको चन्द्रमाको सप्तम दृष्टि सुख स्थानलाई पर्ने भएकोले मानसिक सुखमा बढोत्तरी हुनेछ। घर गाडी वाहन सुख जोड्ने अवस्थाहरू पनि देखिन्छ। तपाईँलाई पारिवारिक भेटघाटमा रहने अवसर पनि जुट्नेछन्। आज कर्मको क्षेत्रको सिलसिलामा तपाईँले आज निकै राम्रो लाभ गर्न सक्ने अवस्थाहरू देखिन्छ। समग्रमा हेर्दा कुम्भ राशिका लागि आज कर्म वृद्धि हुने दिन रहेको छ। कडा परिश्रमको दिन रहेको छ। सफलताको दिन रहेको छ। मीन राशि। मीन राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शुभ चन्द्रमाको प्रभावले तपाईँको भाग्योदय हुनेछ। काममा सफलता पाउनुहोला। आज भाग्यले प्रशस्त साथ दिने भएकोले आज तपाईँको लागि निकै शुभ समाचारहरू सुन्न पाउनुहोला। तपाईँले आज तपाईँका लागि भाग्यस्थानको चन्द्रमाले पराक्रमको दृष्टि पार्ने भएकोले पराक्रम पनि वृद्धि हुनेछ। दाजुभाइसँगको सम्बन्धमा एकदम सुमधुरता देखिन्छ। तपाईँको आफ्नै स्वास्थ्य पनि सबल हुनेछ। मनोबल उच्च रहनेछ। त्यस्तै तपाईँको गरेका कामहरू सहज रूपमा सफलतादायक हुनेछन्। सम्पूर्ण रूपमा तपाईँले प्रसन्नता पाउनुहोला। आज प्रसन्नता बढ्ने योग पनि रहेको छ। आज समग्रमा सुखप्रदायक दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको बाह्र बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छौँ।
हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। हस्त नमस्ते।